सरले चाहिँ क्यासियरको प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ।
हजुर सर।
के छ, कहाँदेखि आउनु भएको सर तपाईँ?
म यहाँ बुटवल क्यालकानगरदेखि सर।
बुटवल कालिका नगर।
हजुर।
ओके, अनि यो क्यासियर ट्रेनिङको बारेमा कहाँबाट थाहा पाउनुभयो?
मैले फर्स्ट अफ अल त टिकटकबाटै आएको सर।
टिकटकबाट आउनुभएको।
हजुर।
अनि हजुरको पढाइ कति?
पढाइ त मेरो ब्याचलर क्लियरै हो सर।
ब्याचलर्स क्लियर छ।
हजुर।
अनि योभन्दा पहिला केही जबहरू गर्नुभएको छ?
थियो, पार्ट टाइम जब थियो।
पार्ट टाइम कुन कुन सेक्टरमा गर्नुभयो?
अनि म रेस्टुरेन्ट सेक्टरमा गरेँ।
रेस्टुरेन्ट सेक्टरमै गर्नुभयो।
हजुर।
ओके, अनि यो क्यासियर ट्रेनिङ किन सिक्न आउनुभयो त?
यो अब अझै राम्रो गरौँ भनेर कि अब बाहिर पनि काम आउने भएको भएर।
ओके ओके, भनेको बाहिर जाने प्लान छ।
हजुर।
के के सिक्नुभयो अहिलेसम्म? कति दिन भयो सिक्न थालेको?
म 2 विकमा रनिङ छ।
2 विकमा रनिङ छ। के के सिक्नुभयो अहिलेसम्म?
हजुर। अहिलेसम्म सुरुमा त हाम्रो माइक्रोसफ्ट वर्डको भयो अनि एक्सेलको।
हजुर, बेसिक वर्ड, एक्सेल, पावर पोइन्टको कुराहरू, अफिस टुल्सहरू सिक्नुभयो।
हजुर।
त्यसपछि एज अ क्यासियरको पार्टमा के के सिक्नुभयो?
त्यसपछि हजुर, अहिले चाहिँ म यो मेक अर्डरहरूको लागि अनि यसमा टेबलहरू एक्सचेन्ज गर्ने यिनीहरू सिक्दैछु सर।
हजुर, ओके, सिक्दै हुनुहुन्छ, अपग्रेड हुँदै हुनुहुन्छ।
हजुर।
के छ, तपाईँले अरू सिक्न खोज्नेलाई के भन्न चाहनुहुन्छ?
म हजुर,
अनेस्ट खालको रिभ्यू दिनुहोस् है, जे मन लाग्छ त्यही भनिदिनुहोस्।
यो त अब विशेष गरी लोकल अब यहीँ पनि काम आउने कुरा र विशेष गरी बाहिर जानुहुन्छ भने पनि अझै राम्रो कुरा।
ओहो हो हो,
त्यही भएर खाली समय अथवा फुर्सद छ भने आउनुहोस्, सिक्नुहोस्।
केही सिप सिक्नुहोस् होइन, बेरोजगार हुनुहुन्छ भने आउनु, सिप सिक्नुहोस्।
हजुर।
यहीँ जब खोज्नुभयो भने यहीँ पनि जब पाइयो, बाहिर जान खोज्नुभयो भने एउटा सिप लिएर, एउटा स्किल लिएर जाँदा राम्रै जब पाइन्छ भन्ने तपाईँलाई लागिरहेछ।
हजुर। पाइयो। हजुर। हजुर हजुर सर।
हस्, धन्यवाद।
हस्, thank you.